ल फर्स्ट राइड आयो त।
लोकेसनमै छु म।
ए हुन्छ हुन्छ, हस् ल म आइहालेँ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बज्यो भने 11 बजेर चाहिँ 49 मिनट गइसकेको छ। अनि म टक्क लाएर बाइक सफा गरी बाइक धोई होइन, अनि त्यसपछि चाहिँ अनि अनलाइन बसेको टक्क फर्स्ट राइड एसै भइसकेको छ। अनि अहिले अब धेरै त होइन, जम्मा 74 रुपियाँको राइड एसै भएको हो, धेरै त छैन। अनि अब यो राइड कम्प्लिट गर्ने बित्तिकै म एकछिन त्यहाँ चाहिँ 10-15 मिनट जति अल्मलिन्छु, अनि त्यसपछि फेरि कन्टिन्यू राइड हुन्छ होइन। ल ठिकै छ, फर्स्ट राइड लिन जाऊँ। अनि तपाईँहरू पनि बाइक चाहिँ अलिकति सफा सुग्घर भएर मात्रै लिएर हिँड्नु होला है, किनकि मैले आज धोएको छु नि त, त्यही भएर भनेको है। ल अनि अब यसलाई चाहिँ यहाँ टक्क पटाएर राखौँ। तिम्रो लागि फुल एट बस, ल ठिक छ है त। अनि हाम्रो चाहिँ यो रेडरको ठ्याक्कै यहाँ राख्न पनि मिल्छ क्या, त्यत्तिकै रेडर छाने मैले, फेरि कसले आएर टाइट बनाएछ। र आज चाहिँ पेट्रोल पनि फुल हाल्नु छ। ए चार्जर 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 भन्दै टुङटुङ। अनि फर्स्ट अफ अल बाइकको किलोमिटर 0, हिसाब पनि त निकाल्नु पऱ्यो नि त कति कमायो भने। त्यही अब 3000 मात्रै कमाउने, धेरै नकमाउने आज है त। ल निस्क्यौँ फर्स्ट राइड, सुइँ सुइँ ल जाउँ। तिम्रो लागि फुलठी बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। ल है त, फर्स्ट राइड चाहिँ जहिले लाग्ने ठाउँतिरबाटै लागिरहेको छ, अब त्यतैतिरबाट लागिरहन्छ नि त प्रायः। अनि अहिले अब दिउँसो चाहिँ एकदम गर्मी हुन थालिसकेको छ। अनि एउटा ब्याग चाहिँ अनिवार्य बोक्नु होला, जो बिहानदेखि बेलुकासम्म काम गर्ने राइडर साथीहरूलाई भनेको है। अब दिउँसो मात्रै निस्किनेलाई त किन ब्याग बोक्नु पर्यो र होइन, किनभने चाहिँ अब बिहान निस्किँदा चिसो हुन्छ, बेलुका पनि चिसै हुन्छ नि त। अनि यसो टक्क कपडा सपडा खोलेर टक्क ब्यागमा हाल्यो भने चाहिँ सजिलो पनि हुन्छ नि त। अब यहाँ यस्ता यता झुन्डाउनु भन्दा चाहिँ बरु ब्यागमा हाले सेफ पनि हुन्छ। अनि यसो खाजा साजा चक्लेट सक्लेट हाल्न पनि मिल्यो नि त भनेर चाहिँ मैले चाहिँ ब्याग बोक्छु, तपाईँहरू पनि ब्याग बोक्नु होला, एकदम सजिलो हुन्छ ब्याग बोक्दा। अनि ब्याग चाहिँ पछाडि बोक्नुभन्दा अगाडि भिड्नु होला है। यसले चाहिँ दुईवटा काम गर्छ क्या, अब एक त प्यासेन्जरलाई अप्ठ्यारो पनि भएन अगाडि भिडेपछि, अनि अर्को कुरा भनेको चेस्ट गार्डको काम पनि गर्छ क्या। अब जति नै गर्मी भए पनि छातीमा त हावाले त हान्छ नि त, अनि त्यही भएर चाहिँ अब टक्क ब्याग राखिसकेपछि चाहिँ त्यस्तो केही हुँदैन क्या। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसरी राख्छु क्या जहिले पनि। ए मेरो लुकिङ ग्लास। अनि ल ठिकै छ, अब धेरै गफ भयो, फर्स्ट राइड लिन जाऊँ, त्यसपछि कन्टिन्यू राइड है त। ल आजको मेरो फर्स्ट राइड। ल प्यासेन्जर पनि मैले देखिसकेको छु, कलेज ड्रेसमा हुनुहुँदो रहेछ नि त मेरो प्यासेन्जर। तपाईँ हो पठाउ बोलाउनु भयो यता कि उता?
तपाईँको यो होला।
एकछिनै म नाम भन्छु। हजुर हजुर
तपाईँ छाया सेन्टर हो नि?
बस्नु, यता जानु मिल्छ कि फर्काउनु पर्छ?
फर्काउनुपर्छ।
तिम्रो लागि फुल ए काटेन काटेन काटेन, बस।
हजुर, तपाईँको यो होला, मेरो यो।
धन्यवाद धन्यवाद। ल ब्रो गएको भाइ, गएको गएको भने के भाइ।
Bye bye.
तिम्रो लागि फुल। यता पनि राइड जानु मिल्छ होइन?
हजुर,
यता जाउँ है त।
उतापट्टिको साइडमा ल, हिमालयन जब अगाडि ठ्याक्क।
जबको लागि आउनुभयो क्या?
हजुर, म यहाँ के गर्छ है?
ए हुन्छ
भयो हुन्छ।
हुन्छ, हस्, thank you,
Thank you, bye.
bye bye. ल मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन, 75 रुपिस पाएँ मैले, 1 रुपियाँ टिप्स छैन यो राइडमा। ल ठिक छ, अब म यहाँ 5-10 मिनट जति अल्मलेर अनि फेरि कन्टिन्यू काम गर्छु है त। ठाउँमा राइड आयो यार 56 रुपियाँको, आम्मामामा त जान्छु। 56 रुपियाँ भए पनि पैसै हो। फोन चाहिँ गर्दिनँ, खल्ली बल्ली यत्तिकै जानु पऱ्यो यार, के फोन गर्नु 56 रुपियाँको लागि पनि। अर्को 2 रुपियाँ सघाउनु भन्दा त बरु यत्तिकै जान्छु।
ल मेरो सेकेन्ड राइड आइसकेको छ। म चाहिँ अब सेकेन्ड राइड लिन जाँदैछु यहाँबाट यता। अनि सेकेन्ड राइड भनेको चाहिँ मात्र 56 रुपियाँको, त्यही भएर मैले फोनै नगरेको, क्यान्सल भए पनि मलाई मतलब भएन। कहाँको राइड आयो? कहाँनिर हो तपाईँको?
हजुर अलि उता।
कहाँनिर हो? अझ तल हो? ए ल ठिकै छ।
हजुर त्यहाँ तल रोकिदिनु है।
कहाँ यहाँनिर?
अलि तल। यतै रोकिदिनु। कति है?
60। हस् thank you. हजुर लोकेसनमै हुनुहुन्छ? ए हुन्छ हुन्छ, हस् ल म आइहालेँ त। ल मेरो चाहिँ 56को राइड सकिँदै सकिनुभन्दा अगाडि नै मेरो चाहिँ कति इनड्राइभ पठाउमा 134 रुपियाँको राइड चाहिँ आइसकेको छ है। अनि यो चाहिँ मेरो थर्ड राइड। अनि यो चाहिँ अलिक टाढै छ लिन जान भन्दा पनि टाढा टाढै नै छ, त्यस्तो धेरै नजिक पनि होइन, त्यस्तो धेरै टाढा पनि होइन रहेछ। ल ठिकै छ, अब यो राइड पनि लिन गइहालौँ न होइन। यतैबाट मिल्छ होइन? अँ जाउँ जाउँ। होइन भने तिनजना त नलाने, सुकेधारा होइन? अनि कहाँ तिन तिनजना लान्छ त हौ बाइकमा नि।
होइन लानुहुन्छ कि भनेर सोधेको जहाँ उता।
300 रुपियाँ कमाउनुलाई अर्को 500 रुपियाँ त के गुमाउनु र।
त्यो त त्यही हो, पुलिस उसले ट्राफिकले भेटेपछि त आइपुग्न लागेँ।
तिम्रो लागि फुलठी। कहाँनिर हो?
म यता सुके धारा आइसकेँ।
कहाँनिर हो? कस्तो घाम लाग्यो है आम्मामामा। ओ राइड त आयो यार।
म त सुके धारा भने जस्तो लागेर के।
हजुर लोकेसनमै हुनुहुन्छ? ए ल हुन्छ, म 1 मिनटमा आइपुगेँ त। कहाँनिर हुनुहुन्छ? म पनि यहीँ ठ्याक्कै तपाईँको लोकेसनमै थिएँ। अँ म हजुरको यहाँ लोकेसनमै छु। हजुर? अँ म यहाँ ठ्याक्कै यो रामेटी चोकमै छु त। कहाँनिर? यता यता इमाडोल होइन? अँ म यो शीतल हाइट होइन?
हजुर शीतल आयो।
कताबाट जानु पर्यो? हामी कता ग्वार्कोबाट छिर्नु पऱ्यो हो?
तपाईँले जहाँबाट सर्टकट लाग्छ त्यहीँबाट हिँड्नु, मलाई थाहा हुँदैन।
थाहा छैन? ए हो रहेछ त।
अलि सर्टकटबाट गएको छ त्यहीँबाट हिँड्नु न।
हतार हो?
हजुर
हतार हो?
हतार त होइन,
ए
सर्टकट भयो भने हजुरलाई नि अलि
किन तपाईँकोमा पैसा देखाएन?
पैसा देखाइन कि मेरोमा, त्यही भएर कति पऱ्यो भने।
ए यो कपन गुम्बा होइन माथि?
हजुर,
यहीँ बस्नुहुन्छ हजुर?
यता बस्छु।
ए हजुर घर चाहिँ कता?
हाम्रो गोर्खा।
गोर्खा?
हजुर,
ए कति भयो यहाँ बस्नु थाल्नु भयो?
गोर्खा त जिल्ला।
गोर्खा जिल्ला भनेपछि कुन ठाउँ गोर्खा?
सुमभेली सुमनेहरू गाउँपालिका।
ए खै कहिले नसुने रहेछ। ए हामी उता जानुपर्ने कि यता जानुपर्ने?
यतै
यहीँ हो। कति भयो यहाँ बस्नु भएको चाहिँ?
म यहाँ भयो 35 वर्ष जति।
35 साल
35 वर्ष।
वर्ष टन्नै भएछ त।
हजुर, धेरै भयो।
मनमै छौ तिमी मनमै बस्नु है। सिस्नो पो टिप्दैछ त बा। ओइ
भयो त भयो।
यहीँ रोकिदिन्छु
भयो माथि।
बिस्तारै। कपडाले गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ।
कति भएछ है?
90 रुपियाँ भयो।
हजुर, ल ल।
ल thank you. हजुर
अस्ति पहिले त घिन्डाङ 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 हुन्थ्यो।
त्यो बेला पनि आएकै हो।
अहिले त बाटो अलिक ठिक छ, अब अलिक एक जोडी
यहाँ चाहिँ अहिले मान्छे चाहिँ जान दिन्छ दिँदैन गुम्बामा? यसमा चाहिँ दिँदैन?
दिँदैन, यो पछि बुद्ध जयन्तीमा मात्रै दिन्छ।
ए अरू बेला दिँदैन, त्यहाँ चाहिँ दिन्छ।
त्यहाँ पनि खै दिँदैन होला, त्यो अब अर्कै गुम्बा हो।
ए यही गुम्बा होइन? ए ल अहिले चाहिँ म यहाँ कपन गुम्बाबाट अब तल झर्छ, यहाँबाट राइट त आउँदैन। कहिले कहिले यही गुम्बाबाटै आयो भने आउने हो, नत्र आउँदैन क्या। मऱ्यो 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 मऱ्यो, पेल्यो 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 पेल्यो। यही बेला न्युट्रलमा आउनुपर्छ त बाइक। पेट्रोल बचाऊँ न त होइन, लाख किलोमिटर पनि बचाइदिउँ। अब न्युट्रलमा हालिदिउँ भने झन् बिस्तारै। ओइ ढुङ्गा पो उछिटिन्छ त। ल मेरो पठाउमा चाहिँ 9वटा राइड कम्प्लिट भइसकेको रहेछ। एउटा चाहिँ इनड्राइभ अब अनलाइन भने क्या अफलाइन भन्ने राइड आएको राइड क्यान्सल गरेर आयो, किन क्यान्सल गरेर आयो थाहा छैन होइन। 150को राइड। ल अनि अहिलेसम्म कति रुपियाँ कमायो भने चाहिँ पठाउमा चाहिँ मेरो कमिसन तिरेर 792 रुपियाँ हुन्छ, 1000 रुपियाँ पनि कमाएन क्या त। 3:43 गइसकेको छ। आम्मामा काठमाडौँ सहर त हेर त भवाली देखिरहेको छ। राइट कतिखेर आउँछौ, कताबाट आउँछौ, छिटो छिटो आऊ, छिटो छिटो आऊ। उहाँले त राइडै क्यान्सल हानिदिनु भयो त।
ए उसले पनि उता जानु लागेको थियो, अनि त्यही भएर क्या।
ए बरु अगाडि नै क्यान्सल हान्ने भइहाल्थ्यो त, बेकारमा मेरो कमिसन मात्रै काट्यो।
हो र, मैले पनि उसलाई त्यही भनेको थिएँ, ऊ तल आउँछ नि गरेर भनेको थिएँ, अहिले गऱ्यो होला होइन।
अझ इनड्राइभमा दुईजना मान्छे बोक्यो, दुईजनै क्यान्सल भयो हौ।
ए
तपाईँकोमा चाहिँ थिएन इनड्राइभ?
हजुर,
इनड्राइभ थिएन तपाईँकोमा चाहिँ?
मेरोमा छैन, अनि मेरोमा थिएन, अनि उसले उसकोबाट गरिदिएको, अनि ऊ पनि उता जानु छ कि।
ए ए अनि डाउनलोड गर्नुपर्छ नि इनड्राइभ त
कामै लाग्दैन, म प्रायः हिँड्दिनँ।
होइन? कहिले कहिले हिँड्दा पनि काम लागिहाल्छ नि।
मसँग स्कुटर छ, अनि आज नलिएर आएको।
ए
मलाई फेरि डर पनि लाग्छ कि कस्तो गरेर चलाउँछन् कि इनड्राइभ।
ए मैले त चलाएन नि।
तपाईँले ठिकै चलाएको छ, त्यो चाबेल चक्रपति एरिया त लास्टै उडाउनै खोज्छ। मलाई डर लाग्छ, बरु इनड्राइभ चलाउनु सट्टा बरु एक घन्टा अगाडि निस्केर गाडी नै छोड्छु म त।
सही हो सही। मास छ? मास छ? पर्दैन नखाने केही पनि जाने हो। अह आज राइडमा गएन किन? 2-3 दिन भयो ननिस्किया देखेकै छैन त। के छ त? चक्लेट खाने हो सानो मान्छे? खाम न खाम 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 के खाम, एउटा खायो ल, एउटा मात्रै छैन। यहाँ माथि राइट लिएर आएको। इस अँ अरे अनि फेरि आइहाल्ने नि।
दुइटा थाहा म त थाहा छैन,
ए केही हुँदैन।
बानी बिग्रिन्छ।
यति बेला चन्द्रगिरी जाने राइड लाग्छ, खल्ली बल्ली गइँदैन, क्यान्सल। ए हाम्रो इनड्राइभमा राइड आएछ बच्चा बरु बक। यस्ता अब यो बेला अब यो 9:11 भइसक्यो, घर जानु कि चन्द्रगिरी जानु त? योभन्दा त बरु 95को इनड्राइभमा पारिपट्टि प्यासेन्जर रहेछ, पारिपट्टि लिन जाऊँ ल। अनि म चाहिँ त्यहाँ सबिनकोमा बसेँ होइन, अनि त्यहाँ एकछिन बसेँ, त्यसपछि यता तल झरेर चाहिँ म खाजा पनि खाएँ, अनि त्यसपछि बल्ल कन्टिन्यू राइड हुन्छ। अब यो साइड सेकेन्ड लास्ट राइड, अनि अब घरतिरको राइड हेरेर घर गइदिने हो त आज। इनड्राइभमा रेट घटेर हैरान बनाएको छ यार, 5 किलोमिटरको 95 रुपियाँ थुक्क। अब मैले यो इनड्राइभ गर्दैन होला हौ, म इनड्राइभ छोडिदिन्छु म।
तिम्रो लागि फुल है। दाइ रेगुलर हो इनड्राइभमा जाने?
हजुर अँ रेगुलरै हो।
इनड्राइभमा जाने रेगुलर हो? यो पहिलाभन्दा रेट अलिक कम भयो दाइ?
कम होइन, म 90-100मा गएर आउँछु जहिले पनि।
ए होइन नि, सोधेको मैले चाहिँ। अहिले इनड्राइभमा रेट घटिरहेको नि त, त्यही भएर सोधेको क्या।
ए मैले त अब जहिले त्यही जाने, म सिधै त्यही रेट हाल्ने हो होइन।
अँ
अनि
ठ्याक्कै हामी कहाँ हो जानु पनि?
ठ्याक्क पिउवा चोक थाहा छ?
कहाँ हो त्यो भने?
त्यो अब हिँड्दै जाउँ न, म देखाइहाल्छु नि।
ओके छ त। के यहाँ जब गर्नुहुन्छ?
यो होटल मेरै हो क्या।
ए हजुरकै हो। कतिको व्यापार छ दाइ?
व्यापार ठिकै छ।
तपाईँको त चोकमै रहेछ है।
अँ चोकमा पनि छ, अब अरूभन्दा अलिकति फरक पनि छ हाम्रो।
मतलब किन के छ र दाइहरूको त्यस्तो?
अब हुन त त्यस्तो फरक भए त ऊ होइन, हाम्रो अब खानाहरू हो, हाम्रो नेपाली स्टाइलको खाना मात्रै बेच्छौँ क्या।
अँ नेपाली स्टाइलको मतलब?
अँ भनेको स्पाइसी लेस
ए कसरी छ खाना?
सादा खानाको 130, मासु खाना चिकन खायो 200, मटन खायो 270।
मासु खाना? ए त्यही ठ्याक्कै त्यहीँनिर होइन?
अँ त्यही हो।
ल एक दिन दाइकोमा खाना खान आउँछु म, छिर्छु ल।
ल आउनु, धेरै केटाहरू आउँछन् पठाओको। अब म यसरी गइरहेको हुन्छ नि, अनि हामीले अब यहाँबाट ए हामी कोही लगन पुग्छौँ खाना खानलाई, कहिले कता कता पुग्छौँ
अँ हजुर हजुर। होइन अब यस्तो हो, खाना त अब कता कता पुगिन्छ थाहा हुँदैन। ल ठिकै छ, अब त्यही दाइकोमा छिर्छु म एकचोटि।
भन्छन् होइन। अनि त्यहाँनिर जे होस्
कति छ दाइ भाडा?
हाम्रो भाडा त 35,000 छ,
ए हिसाब त्यति साह्रो महँगो नै होइन रहेछ।
भाडा महँगो छैन।
त्यही त महँगो होइन रहेछ। कताबाट जाउँ? सिधै कलङ्की चोक जस्तो ठाउँमा त्यत्रो स्पेसमा 35,000 पाउनु भनेको धेरै सस्तो पायो नि। घर जानु पऱ्यो दाइ, अल्छी लाग्यो, अब घर जानु पऱ्यो।
किन आज त्यति छैन नि त?
होइन होइन घर जानु पऱ्यो, अब अल्छी लाग्यो। म नाइट गर्ने होइन नि त, म डे हो।
ए डे मात्रै हो।
अँ यसो रुट हाल्नु पऱ्यो।
ए तर यो टाइमबाट 11 बजीसम्म त राम्रो कमाइ हुन्छ नि
यस्तो दाइ राइड लाग्यो भने अब जुनै टाइममा पनि कमाइ हुन्छ, अब राइड लाग्छ कि लाग्दैन भन्ने कुरोमा पनि भर पर्छ नि त।
होइन? तपाईँको
कस्तरी आएकै।
अब यो टाइम भनेको जामसाम नआउने भयो, अनि जहाँ गए पनि रन्का जान पाइयो होइन।
अँ अब अहिले गर्न पाएँ, अहिले त अहिलेको टाइममा त अब राइड गर्न पाए त मजा आउँछ नि। राइड लागिरहनुपर्छ, मजा आउँछ क्या।
अब म त्यहाँनिर अस्ति मसँग आउने केटोले ठ्याक्क उसले बेलुका 5 बजे 6 बजे निकाल्ने रहेछ, अनि 12 बजीसम्म गर्ने रहेछ।
हजुर। अँ अँ
अब 3,000 3500 कमाउँछ अरे।
अन्त यस्तो हो, कमाइ एउटै नाचको कहिले पनि हुँदैन दाइ।
अँ
अब व्यापार व्यवसाय जस्तै हो क्या, कहिले टन्नै हुन्छ कहिले हुँदैन भन्ने जस्तो चाहिँ हो नि।
त्यही त त्यो हो कि। अनि यहाँ सिधै थियो, यही स्कुटर पछि जाउँ, त्यो पनि वान वे हो क्या, त्यही
ए आज दाइले मलाई आज वान वे वान वे छिरायो, मार्छ होला हौ।
मार्दैन केही हुँदैन, म जहिले यो किन आएको।
होइन नि, कहिले कहिले फेरि ट्राफिक बसिदिन्छ क्या।
अब म 1.5 वर्ष भयो रेगुलर हिँडेको, अहिलेसम्म एकतालि परेको छैन भने अब यो पर्छ भनेर आश गरेर हुन्छ?
हजुर के थाहा, भन्नै सकिँदैन नि।
अब यति हो भने सिद्धि अब टु
सिधै त्यो त थाहा छ मलाई पनि। अब त टु मलाई पनि थाहा छ नि।
अनि ऊ त बत्ती ठाउँ हो क्या ऊ, यहीँ
ए कता यहीँ लगिदिनु को दाइ? ल
ल
रिटर्न।
रिटर्न 5 रुपियाँ आउँछ भयो
ल हस्, thank you.
ल 100 रुपियाँ 20 रुपियाँ तिरिहाल्ने हो होइन।
यहाँ रहिन छ पनि। ल हस्, thank you. ल हस्,
ल ल गुड नाइट।
ल दाइ गुड नाइट।
ल कता हो बस्ने त्यहाँको?
म टोखा दाइ।
टोखा हो?
हजुर।
ए टाढा भएछ ल, तै पनि यहाँ लाग्नु पनि सक्छ है।
अँ ल दाइ ल।
उयो माथि गएर बस्नु त्यहाँ लाग्छ
होइन ठिकै छ, अहिले यतै बसौँला नि, किन जानु र, त्यता त एउटै हो।
होइन, त्यहाँ माथि भयो भनेदेखि त्यो सबैतिर निस्किनु ठ्याक्कै चक्क देखाउँछ।
अँ त्यो पनि हो।
हुन त यहाँ पनि देखाइहाल्छ नि।
हजुर हजुर त्यही त।
ल ल है त।
हस् दाइ हस्। ल आजको मेरो लास्ट राइड पनि यसो भइसकेको छ होइन। अनि यो चाहिँ 120 रुपियाँको 6 किलोमिटर। अनि इनड्राइभमा चाहिँ रेट एकदम घटाएको छ है, पुरै पुरै अब के भन्ने, यो सिस्टमबाटै घटेको छ। त्यसै त प्यासेन्जरले घटाउँछ, झन् घटाएको छ। इनड्राइभ गर्दा चाहिँ अलिक विचार पुऱ्याउनु होला है। इनड्राइभमा रेट एकदम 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 लो भएको छ। अब खै के हो, यो सिस्टम मिलाउन खोज्या हो कि के हो, बिगार्न खोज्या हो थाहा छैन होइन। ल ठिकै छ, अब बाध्यता यी घर जाने बेला चाहिँ अब यसो रुटतिर खोजेर भए पनि जानै पर्ने हुन्छ। सकेसम्म चाहिँ अब पठाउमै पेल्नु पऱ्यो भन्ने सोचिरहेको छौँ हामीले चाहिँ है। ल अनि अहिले चाहिँ मेरो ह्याप्पी बुल्स प्लाजाबाट राइड लागेको छ र हाम्रो प्यासेन्जर भनेको उभिएर बसिरहनु भएको छ। र उहाँ मसँग अलरेडी पहिला पनि चढ्नु भएको जस्तो लाग्यो क्या। नम्बर त त्यहाँनिर देखाइरहेको थियो मेरोमा, हेरौँ है त, चिन्छ कि चिन्दैन? चिन्दैन। हजुर हो।
कहाँ छ भन्नुहोस् त?
एकछिन है त, हाम्रो कार्की खाद्य स्टोर धापासी।
हो
ल जाऊँ बस।
हो हजुर, बस्नु। सोधेको राम्रो दाइ, पछि रङ है पठाउमा चढ्यो फेरि पछि त्यसै भयो टक्कै आयो कि दाइ हो अरे कि, मैले पनि हो भने कि।
6.1 पो रहेछ अझै। ए अरूसँग चढेर जानुभयो।
ऊ पर न्यु रोड गेट पुग्दा पो कल आयो।
ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि अहिले म कहाँ आइपुगेँ? म पासीकोट आइपुगेँ है त। मेरो घर कहाँनिर? त्यहाँनिर। ठिकै छ। अनि जुन त्यो लास्ट राइड गर्छु भनेको थिएँ, ठ्याक्कै राइड यतैतिरको राइड बज्यो। अनि त्यसपछि अब आएको राइड के छोड्नु भनेर चाहिँ मैले गरिहालेँ क्या। ल कति कमाएँ? 3000 पनि कमाएन कि आज त यार। आज हामीले पैसा कमाएन। डोजर 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 1 2 3 4 5 6 ए 27 नि कमाइन्छ त। यस्तो त अब खर्च सर्च केही निकाल्दैन खल्ली बली आज। कतिवटा राइड कम्प्लिट गरेँ? अझै राइड आयो दाम। ल हेर न, 12 किलोमिटरको 135 रुपियाँ हालेको छ। कस्तो घटाएको हो इनड्राइभमा रेट। छ्या त अब इनड्राइभको रेट, इनड्राइभ त कसम नगरे पनि हुन्छ हौ अहिलेको टाइममा। सायद अब केही चिज पछि अपडेट मिलाउँछ होला होइन, तर इनड्राइभ अति नै क्या अति। अब 12 किलोमिटरको केही नभए नि ल 20 रुपियाँले पनि 12 दुना 2 240 हुनुपर्ने, 135 रुपियाँ हालिरहेछ हौ। के बिना घटाएको हो खै यो इनड्राइभमा रेट है। त्यही भएर मैले चाहिँ खासै इनड्राइभ गर्न खोजिरहेको छैन। अब हाई रेट हान्ने हो, उठे जाने हो, नउठे छैन, मतलब छैन, बरु पठाउ गर्ने हो। त्यही भएर अलिकति इनड्राइभ गर्दा चाहिँ विचार गर्नु होला। र अनि अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, भ्लग खासै इन्ट्रेस्टिङ भएन, ठिकै छ, अब के गर्नु होइन, कहिले कहिले यस्तो पनि हुन्छ भन्दै अब म मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, गुड नाइट। कता हो बाटो घर जाने? यतै हो।